छिरिकन धेरै कुरो त आइसकेको छ बाहिर। हामीले वार्ता गरेको समूह, हामीले वार्ता गरेको निम्ति चाहिँ पत्राचार गरेको समूह र सँगसँगै औपचारिक रूपमा वार्ता गरेको, अनौपचारिक वार्ता गरेको पनि कुरा बाहिर आएको छ। तर पनि हामी आफ्नो एउटा सेक्रेसी मेन्टेन गर्न चाहन्छौँ। किन यी वार्ता समूहका मान्छे पनि के भन्छ, तत्काललाई चाहिँ हाम्रो नाम चाहिँ बाहिर प्रकाशित नगरिदिनुहोस्। यसको केही समयपछि वार्ताको अब अन्तिम
होइन, तपाईँले वार्ता गरिरहनु भएको छ, कहिले गोदावरीमा गर्नुहुन्छ, कहिले सिंहदरबारमा गर्नुहुन्छ, कहिले कहाँ गर्नुहुन्छ, सबैलाई थाहा छ होइन। तपाईँले अहिलेसम्म चारवटा समूहसँग वार्ता गर्नुभयो, ती समूहहरूसँग कुरा मिल्यो, सहमति भयो?
वार्ता गऱ्यौँ हामीले चाहिँ धेरै अगाडि गइसकेका छ र सहमतिको अन्तिम अन्तिम बिन्दुमा पुगेका छौँ। एउटा दुईटा समूहसँग त धेरै अब अन्तिमै चरणको चाहिँ उसमा पुगेका छौँ हामीहरू। तर चाहिँ अब अरू पनि बिस्तारै अब चाहिँ अन्तिम चरणमा पुग्ने अवस्था छ र थप हामीले अरू समूहलाई पनि पत्राचार गर्ने, वार्तामा बोलाउने, वार्तामा छलफल गर्ने र उहाँहरूसँग चाहिँ अब यो टुङ्गोमा पुगेर हामी चाहिँ अगाडि काम अगाडि बढ्छौँ।
त्यसमा सीके राउतसँग पनि वार्ता गर्ने पक्षमा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ कार्यक्रम बनिसकेको छैन सीके राउतको विषयमा। अब मैले यस विषयमा धेरै बोल्न चाहन्न, अहिले बोल्न चाहन्न।
किन नबोल्ने तपाईँले?
तपाईँ योभन्दा पछिल्लो कुनै कार्यक्रम बोलाउनु फेरि म बोल्नेछु, तर चाहिँ आजको हकमा हाम्रो चाहिँ आफ्नो खालको चाहिँ एउटा पोलिसी नीति छ र हामीले वार्ता गर्नलाई पनि क्रमैसँग हामी विभिन्न समूहलाई त्यही ढङ्गले चाहिँ क्याटेगोराइज गरेका छौँ। अहिलेको क्याटेगोराइजमा हामीले चाहिँ कतिपय राखेका पनि छैनौँ। त्यस कारण चाहिँ यस विषयमा
कतिवटा समूहसँग तपाईँ वार्ता गर्ने पक्षमा हुनुहुन्छ आजको दिनमा?
अहिलेसम्म हाम्रो चाहिँ अहिले देखिएकोमा के हो भने हामीलाई दुई किसिमको म्यान्डेट छ। एउटा चाहिँ अहिले हामीलाई जुन वार्ता टोली गएको भदौ 8 गते एउटा मन्त्री परिषदले निर्णय गरेर बनायो, त्यसको म संयोजक छु र अरू हाम्रो चाहिँ सुरेश आले मगर, यसै गरी ताराकान्त चौधरी र हाम्रो लीला भण्डारी यसको सदस्य हुनुहुन्छ र चाहिँ गृह मन्त्रालयबाट कुमार खड्का चाहिँ सदस्य सचिव हुनु, हामी 5 जनाको टोली छ। र यो टोलीले वार्ता गर्नको निम्ति कार्यक्रम बनाइसकेपछि हामीलाई दुईटा कुरा म्यान्डेट दिएको छ। एउटा के दिएको छ भने विगतमा गरिएका कतिपय यो वार्ता टोलीले समितिले गरेको बाबुराम भट्टराईदेखि लिएर अब चाहिँ किशोर सिटौलासम्मको, आनन्द ढुङ्गानादेखि लिएर अरू मन्त्री, शान्ति मन्त्रीहरूले गरेका वार्ताहरूको केही सहमति र सम्झौताहरू कार्यान्वयन गर्न बाँकी छ, त्यो पनि पुरा गर्ने।
त्यो सबै कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँ?
कार्यान्वयनको निम्ति चाहिँ
धेरै चुनौती छ सोमप्रसाद पाण्डेजी।
हामीले
विगतमा भएको सहमति कार्यान्वयन गर्न सक्नुहुन्छ?
बिल्कुल
बाबुराम भट्टराईले गरेको, कृष्णप्रसाद सिटौलाले गरेको, आनन्द ढुङ्गानाले गरेको कुरा
बिल्कुल धेरै कुरा बुझ्नु भएको छ, तर हामीले पनि सुरुमा त अलि सहज देखाएको थियौँ, भित्र पसिसकेपछि विगतमा भएका सहमति सम्झौताहरू त अत्यन्तै अब त्यो जटिल पनि रहेछ, त्यही भएर कारण हुन नसकेको रहेछ। तर हामीले एउटा कुरा के भनेका छौँ भनेदेखि हिजो 2046 को जनआन्दोलनपछि राजनीतिक निर्णय लियो, एउटा आँट गर्यो सरकारले, कतिपय मुद्दा खारेज गरिदियो। यसै गरी 62 63 को आन्दोलनपछि पनि कतिपय चाहिँ यस्ता जटिल मुद्दा थिए, त्यो पनि राजनीतिक रूपमा चाहिँ एउटा आँट सरकारले लियो, अनि त्यसपछि त्यो पनि टुङ्गो लाग्यो भने अहिले पनि अब नेपाल सरकारले कतिपय यस्ता कुरा आँट गर्नुपर्ने आवश्यकता छ कि त्यो हिजोको सहमति सम्झौतालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन चाहिँ गर्नुपर्छ। किनकि कि राज्यले त्यस विषयमा आफूले सहमति जनाउनु हुँदैन।
त्यसो भए विद्रोही समूहसँग गरेको सबै सहमति यो सरकारले कार्यान्वयन गर्छ।
होइन, मैले भन्दैछु हामीलाई दिएको टिवा दुईटा छ, एउटा चाहिँ विगतमा गरेका चाहिँ सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्ने र दोस्रो चाहिँ छुटेका र चाहिँ द्वन्द्व र समूह सबैसँग वार्ता गर्ने भन्ने दुईटा हामीलाई म्यान्डेट हो। त्यस कारण चाहिँ हामी दुईटैलाई सँगसँगै लगेका छौँ। नयाँ समूहलाई पनि हामी वार्तामा
नयाँ समूहसँग वार्ता गर्नको लागि तपाईँहरू कम्मर कसेर लाग्नु भएको छ।
लागेका छौँ।
कतिवटा समूह छ नयाँ, तपाईँलाई थाहा छ?
अहिलेसम्म पत्ता हामी चाहिँ यसलाई चाहिँ एकदम आइडेन्टिफाई गर्दैछौँ, खोजी गर्दैछौँ, पहिचान गर्दाखेरि करिब करिब
बताउनुहोस्, जनता जान्न चाहन्छन्। फेरि तपाईँले खोजी गर्नु भएको छैन अझै पनि। कतिवटा समूहसँग कसरी वार्ता गर्ने, कुन मोडालिटीमा वार्ता गर्ने तपाईँहरूले बनाउनु भएको छैन सोमप्रसाद पाण्डेजी?
विगतमा सहमति भएका करिब 16वटा समूह देखिन्छन् भने अहिले नयाँ जन्मेका छुटेका र चाहिँ वार्ता गर्न आवश्यक भएको चाहिँ करिब करिब चाहिँ 21वटा समूह, 20-21वटा समूह देखिएको छ।
21वटा समूह छ,
तर त्यो कति छ, कुनै कुनै चाहिँ अत्यन्तै कुनै अस्तित्वहीन अवस्था पनि छ, कुनै कुनै खालको गतिविधि पनि छैन, नाम मात्रै छ, एकाध मात्रै त्यसका छन्, तर कतिपय चाहिँ अलिक सशक्त पनि छ, कति धेरै सशक्त पनि छन्। त्यस कारण चाहिँ यी क्याटेगोराइज हामी गर्दैछौँ। अब तर
धेरै सशक्त भएको समूह कतिवटा छ?
करिब करिब चाहिँ 4वटा मात्रै छ त्यहाँ अहिले।
कुन कुन छ भन्नुहोस् न, तपाईँले बनाएको मोडालिटीमा भन्नुहोस् आज।
त्यसमा चाहिँ अब
होइन, आज बताउनुहोस् तपाईँ। होइन, बताउनै पर्छ सोमप्रसाद पाण्डेजी, तिनीहरू ठ्याक्क तपाईँले बताउनु पर्छ।
तपाईँले अब कसरी बताउनु पर्दैन कि जगजाहेर छ, जगजाहेर छ।
होइन, को को भन्नुहोस्, 1 2 3 4।
अब यसरी चाहिँ सबै कुरा बताउनु पर्छ।
होइन, आज तपाईँले जनतालाई बताउनु पर्यो, तपाईँ जनताको कठघरामा हुनुहुन्छ आज।
हेर्नुभयो भने चाहिँ अलिकति गतिविधि बढाइरहेको चाहिँ कोही समूहदेखि लिएर अब हामी गर्छौँ, त्यो त उहाँहरूसँग त गर्छौँ हामी है।
कोही समूहसँग पनि तपाईँ वार्ता गर्नुहुन्छ।
त्यो चाहिँ
कोही समूहसँग वार्ता गर्नुको लागि तपाईँहरूले सम्पर्क सूत्र कसरी पत्ता लगाउनुहुन्छ?
होइन, यस्तो सम्पर्क सूत्र त हामीले आह्वान गरेका छौँ। हामीले गएको भदौ 25 गते हामीले प्रेस मिट मार्फत हामीले चाहिँ सबैलाई वार्ता गर्नुको चाहिँ आह्वान गऱ्यौँ र अहिले हामी कतिपयलाई पत्राचार पनि गरिरहेका छौँ।
पत्रचार।
गरिरहेका छौँ हामीले।
कतिवटा समूहलाई पत्रचार गर्नुभयो पछिल्लो समय?
अहिलेसम्म 7वटा समूहलाई पत्रचार गरिसक्यौँ।
कुन कुन समूहलाई गर्नुभयो?
अहिले चाहिँ म सबै कुरा आज
होइन, आज बताउनुहोस्। होइन, क्लियर कट म तपाईँलाई आग्रह गर्न चाहन्छु, होइन, म अनुरोध गर्न चाहन्छु सोमप्रसाद पाण्डेजी, तपाईँ एकदम स्पष्ट वक्ता हो, होइन, तपाईँ स्पष्ट वक्ता हो।
एउटा कुरा चाहिँ म सबै कुरा बताउँछु, तर प्रकृतिले बन्दिश गरेको छ होइन, म होइन
तपाईँले आज जनतालाई आश्वस्त भनिदिनुहोस्, 7वटा समूहलाई चिठी लेख्नुभयो तपाईँले वार्ताको लागि, कुन कुन समूह बताइदिनुहोस्?
एउटा कुरा अब हामी पनि बाह्रवटा समूहको चाहिँ तयारी गर्दैछौँ हामीले।
1 2 3 4 5 6 7।
तर म मात्रै के भन्न सक्दिनँ भन्दाखेरि चाहिँ मैले एउटा यो म अहिले जुन खालको जिम्मेवारी मैले पाएको
होइन, वार्ता टोलीको संयोजक हो तपाईँ,
संयोजक हो, त्यही कारणले म भन्दैछु, मैले कतिपय कुराहरू हाम्रो चाहिँ सेक्रेसी कुराहरू, हाम्रो गोपनीयता कुराहरू पनि छ। वार्ता
होइन, तपाईँहरू वार्ताको लागि आह्वान गर्ने अनि त्यसलाई सेक्रेसी राख्ने, त्यसलाई आजको दिनमा तपाईँले सरी नबताइकन गोप्यताका साथ राख्छु भनेर कसले विश्वास गर्ने पाण्डेजी?
होइन, त्यस्तो हुँदैन। हामी चाहिँ के भनेको एउटा कुरा मैले के भनेको छु भन्दाखेरि चाहिँ म यसपटक चाहिँ अहिलेको आजको चाहिँ यो जुन खालको हाम्रो
जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ तपाईँ।
जे जान्न चाहन्छन् त्यसमध्ये एउटा।